सबैजनालाई मेरो अर्को भिडियोमा स्वागत छ। आज मैले एउटा सानो भ्लग बनाउन गइरहेको छु। तपाईले मेरो पछाडिको दृश्य देखेर नै थाहा पाइसक्नुभयो होला, यो हिउँदो ऋतु लागिसकेको छ। यहाँ कुनै पनि कुरा हरियो छैन, काँडा रुखहरूदेखि लिएर केही बिरुवाहरू ठुलो रुखहरूको मात्रै हरियो छ पातहरू, अरू सबै खतम भइसकेको छ यहाँको हरियो भन्ने कुरा हैन। किनभनेदेखि अब यो चाहिँ वसन्त ऋतुमा पलाउने हुन्छ, यो ऋतुमा चाहिँ अब खतम हुन्छ सबै चिजहरू। प्राकृतिकमा यस्तो अहिले त सेतो है, फुस्रो माटो अनि जताततै सेतो सेतो छ, अब केही पनि छैन भनौँ त, नर्मल्ली कुनै पनि कुरा ठिक छैन अहिले हैन। मैले आज यही दृश्य तपाईँहरूलाई देखाउन खोजिरहेको छु। यहाँभन्दा झन्डै एक दुई महिना पहिला है यहाँ जताततै हरियाली थियो है, भिडियो बनाउनु कति मजा लाग्ने, जहाँ देख्यो त्यहीँ राम्रो, जहाँ हेऱ्यो त्यहीँ राम्रो, जताततै है हरियो पालियोहरू पलाएको। अब हेर्नुहोस् न पुरै सुक्खा भइसकेको छ है, यस्तो कन्डिसन छ, हावा पनि चलेको छ। अब यहाँ हेर्नुहोस्, अब यो रुखहरूको पातहरू पनि, यो पछाडिको रुखहरूको पातहरू पनि रातो भइसकेको छ, तपाईँहरूले देखिहाल्नुभयो यो रातो छ, माथि ओखरको रुख भयो, यो अर्को रुख छ हैन। यी पातहरू पनि केही झरिसक्यो, केही झर्ने खालका छन्, झर्नेवालामा छन्। किन भनेदेखि अब सिजन गइसक्यो त नि हैन। अब यो सिजनमा चाहिँ जाडो यति हुन्छ, अब केहीले त गाउँ बस्ती छोडेर तराई सिफ्ट भइसक्नु भएको छ हैन। हामी पनि अब छिटो नै तराई जानेछौँ। जाडो छ यहाँ, हिउँदमा पुरै बरफ जम्छ है, अब बरफ जम्छ, त्यस्तै बरफ पर्छ, खतम छ। तर यो यस्तो अवस्थामा है यहाँ अब कुनै पनि खेती हुने सम्भावना नै हुँदैन। अब खेती के, अब तपाईँको मकै कोदो जे जति हुन्छ नि, फापर धान, यो वैशाखदेखि लिएर असोजभित्र रोपेर फलाएर उनीहरूलाई घरभित्राइसकेका हुन्छन्। हिउँदको सिजनमा यहाँ किरा फट्याङ्ग्रा केही जीवजन्तु कुनै पनि जिन्दा पनि हुँदैनन्, सब मरिसकेको हुन्छन्। किनभनेदेखि यो अब पुरै जाडो हुन्छ यहाँ, अब जताततै देखिहाल्नु भने माटै माटो, माटो पनि फुस्रो, पछाडिको रुखहरू पनि सुक्दै गइसक्यो है। अब पात पनि केही समयपछि झर्नेवाला छन्, मैले अहिले भर्खरै अर्को रुख देखाएँ त्यस्तै। यो यस्तो कन्डिसनको अवस्था छ है अहिले। यस्तो अवस्थामा एउटा कुरा चाहिँ, एउटा बाली चाहिँ हिउँदमा हुने रहेछ है। मलाई पहिला त मलाई थाहा थियो होइन, पहिला हामी रोप्थ्यौँ, तर मलाई अचम्म लाग्यो कि कस्तो अचम्म लाग्यो भनेदेखि अब भोलि बिहान त यो ठाउँमा त हिउँ पर्छ, यो ठाउँमा त पानी जम्छ, यहाँ कुनै पनि कुराहरू जिन्दा हुँदैनन्, जो जति छन् सब मरिसकेका हुन्छन्। तर एउटा खाद्यान्न वस्तु चाहिँ जिउँदो हुन्छ है, त्यो चाहिँ यही समयमा चाहिँ रोपेर अहिले छर्छौँ हामी। यो समयमा छरेर हामीले जेठ असारको समयमा हामीले काट्छौँ, घरभित्र आउँछौँ। त्यो खाद्यान्न बाली हो गहुँ। यो तपाईँले गहुँको रोटी अक्सर मान्छेहरूले अहिले यो मकै रोप्न छोडिसके, यसको रोटी ठिक हुँदैन होइन, प्रायः कसैले मिठो मान्दैनन्। गहुँ धेरै मन पराउनुको कारण पनि यस्तै हुनसक्छ, यसले कसैले खेप्न नसक्ने समय होइन, सबभन्दा अप्ठ्यारो समयसँग जुधेर फलेको हुन्छ होइन। त्यही भएर गहुँको रोटी पनि यति मिठो हुन्छ। गहुँको रोटी शुद्ध पनि मानिन्छ। तपाईँको अब छैटपैठ देवी देवता भयो भने हामीले साँझपल्टि बिहानपल्टि किन नहोस् खाना खाँदाखेरि हामीले गहुँको रोटी खान्छौँ, त्यो चोखो मानिन्छ। मकैको रोटी पनि खान सकिन्छ, तर मकै आजकल प्रायः सबैले बुन रोप्न छोडिसक्यो, किनभनेदेखि मिठो हुँदैन, त्यति प्राइस पनि छैन होइन, भ्यालु छैन नि त त्यसको। त्यही भएर गहुँ सबभन्दा धेरै रोप्ने भनेको र खानामा पनि एकदम स्वाद दिने भनेको गहुँ अहिले पछिल्लो समयमा। त्यही भएर अब गहुँ मिठो हुनुको कारण, सबैलाई मन पर्नुको कारण र प्राइसमा पनि अलिक भ्यालु धेरै हुनुको कारण नै यही हुनसक्छ, यही नै हो। किनभनेदेखि यसले अरू कुनै पनि खाद्यान्न बालीले त्यो सिजन, त्यो अवस्था, त्यो समयलाई खेप्न सक्दैनन्, तर गहुँ त्यो सिजनबाट गुज्रेर आफूले आफ्नो फल दिन सक्ने सामर्थ्य राख्छ गहुँले, जसकारण गहुँ सबैलाई मनपर्छ होला। मेरो हिसाबमा त यही लाग्यो, तपाईँको हिसाबमा के लाग्छ कमेन्ट गर्नु होला। यही हो, बाँकी चाहिँ भिडियो बनाउनुको मेन उद्देश्य भनेको अब जुम्लामा केही पनि बाँकी रहेन, सब खतम भइसक्यो। अब अर्को वसन्त नआएसम्म यस्तै हो, जताततै धुलै धुलो, सेतै सेतो होइन, फुस्रो माटो उम्रिने माटो धुलो यस्तै हुन्छ है। तब अब केही पनि छैन। तपाईँहरूकोतिरको अवस्था के छ त्यो अवस्था चाहिँ कमेन्ट गर्नु होला। कार्तिक जान एक हप्ता जति छ, मङ्सिर आउन एक हप्ता बाँकी छ। कार्तिकमा त यो हालत छ भनेदेखि मङ्सिरमा के हालत होला? मङ्सिर पुसको जाडोमा त यहाँ पुरै बरफ जम्छ। अहिले तपाईँले भर्खरैको तापक्रम हेर्नुहुन्छ भने दिनमा तपाईँको 5-6 डिग्री हुन्छ, अब राति त झन्डै 1-2 पुगिसकेको हुन्छ। अलिकति पानी पर्ने छ जस्तो छ भनेदेखि त तपाईँको माइनसमा पुगिसकेको हुन्छ, माइनस 1-2 डिग्री। अब यो जुम्लाको हालत यो छ। अब यहाँ बस्यो भने चाहिँ यहाँको हिउँदमा कस्तो हुन्छ त्यो हालत चाहिँ देखाउन सकिन्थ्यो होला। अब बसाइ हुँदैन, किनभने जाडो अधिक छ तपाईँको होइन। त्यही हो, अहिलेलाई चाहिँ यति नै है।